आज सब्जी पकाउनु झ्याउ लाग्यो, एउटा नान लिन जानु पऱ्यो क्या, चट्ट लाएर। सधैँ एक्लै पकाएर खान झ्याउ लाग्ने क्या। अहिले बिहान कति 11, 11:30 भयो। एउटा इन्डियन रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ एउटा नान बनाउँछु कि होइन, त्यहाँ म नान लिन जाँदैछु। म ड्युटी पनि यो बाटो जान्छु। मेरो ड्युटी गर्ने ठाउँ सिधा अगाडि छ। स्तुति हो। अब घर जाने टाइम पनि आइसक्यो। एक वर्ष अझै, 2 वर्ष कटियो आँखा चिम्लिएर। कति छिटो आएको जस्तो लाग्यो। 2 वर्ष त मलाई त आँखा चिम्लिए जस्तो लाग्यो। आँखा चिम्लेरै 2 वर्ष बित्यो। अब एक वर्ष बाँकी छ, ट्याक्कै एक वर्ष। सुरु सुरुमा त अत्तेस लाग्थ्यो होइन, अब भर्खर भर्खर आएको नि नेपालबाट, फर्स्ट टाइम बाहिर हिँडेको होइन। त्यही पनि मलेसियाको बारेमा अलिकति हाम्रो नेपालतिर अलिकति नेगेटिभ कुराहरू चल्थ्यो। मलेसियामा डर हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्ने धेरै सुनिएको थियो नेपालमा हुँदा। अलिकति त्यो डर चाहिँ मनमा लिएर आइरहेको थियो हल्का हल्का, तर ठिकै छ। ठिकै लाग्यो मलेसिया, गाउँघर जस्तो। मेरो ड्युटी गर्ने ठाउँ यता हो क्या, यता साइडमा। तपाईँहरूले देख्नुभयो कि नै? बिचरा त्यहाँ कालो कुकुर मरेछ, बिचरा गाडीले हान्यो होला। यस्तो हाइवे छ, गाडीहरू चुइँ चुइँ रकेट जस्तो आउँछ। त्यही भएर लाग्यो होला त्यसलाई। परम प्रभु तपाईँसँग मलाई। मैले नान खाने ठाउँ हो कि यहीँ हो कि नान। भैया, भैया, हेलो हेलो, टाइम लगेगा? हाँ?
अभी देर है।
हाँ?
थोड़ा लेट है, 15 मिनट लग जाएगा। वो दो आदमी नहीं है ना, अभी चला गया तो इसलिए।
भर्खर भर्खर आएर रहेछ रेस्टुरेन्ट चलाउन, भर्खर आएर रहेछ। बन्ने कहिले हो त्यहाँ यिनीहरूको भयो, छोडिदिउँ। त्यहाँ नलिम, यहाँ नलिम होइन। यहाँ होइन पटेकाहरू बेच्न राखेको नि यहाँ। अब चाइनिज लिएर आउँदैन नि त, ड्याम ड्याम फोड्छ यिनीहरू पटेका। ओके, मैले सब्जी लिएर फर्केँ अब होइन, रुमतिर जान पर्यो, रुमतिर जान पर्यो, रुमतिर जान पर्यो। मलेसिया नेपाल जस्तै छ यार, यहाँको हावापानीहरू ठिक छ, सेम छ मलेसिया नेपालको यहाँको। पानी चाहिँ यहाँ बब्बाल पर्छ फेरि, पानी चाहिँ पानी पर्छ, दह्रो पानी पर्छ। लाइफमा लभ चाहिँ पार्नुहुन्न है फेरि। लाइफमा लभ, मान्छे विदेश जान्छ भने चाहिँ लभ सब पार्नुहुन्न है। त्यसै त झन् विदेश आउँदा झन् अब मान्छे अब नयाँ ठाउँमा आउँदाखेरि त्यतिकै टेन्सन भइरहेको हुन्छ, त्योमा झन् लभ पारेर आयो भने झन् मान्छे झन् केटीको प्यारमा मान्छे डिप्रेसनमा जान्छ मान्छे, साँच्ची भने कि। त्यही भएर लभ सब पार्नुहुन्न, लाइफ एकदम बिन्दास चल्ने क्या। कहाँ त्यसको पछि हिँडिरहेको छ यार मान्छे यार। लभ गऱ्यो भने अब ए कोहीसँग बोल्यो होला कि, कोहीसँग आँखा लायो होला कि होइन, कोहीसँग फोनमा कुरा गरेँ, कोहीसँग म्यासेजमा कुरा गरेँ कि, कोही केटासँग कहीँ बोल्यो कि होइन, कोही केटाहरूले जिस्का खायो कि, न अरूसँग मलाई छोडेर अरूसँग जान्छ कि भन्ने कुरा, यस्तो सिचुएसन आउँछ क्या होइन मान्छेको लाइफमा। त्यस्तो झन्झट गर्नुभन्दा ह्याट माया साया लभ सब पहाडमा जाऊ, आफ्नो लाइफ बनाउने हो ड्याङ्ग लाएर होइन, दुनियाँदारी केटीको पछि लाएर मान्छेलाई यहाँ तनाव पार्ने होइन क्या। आफूलाई आफ्नो सकेसम्म आफ्नो लाइफलाई एकदम आफ्नो जीवनलाई होइन एकदमै ह्याप्पी राख्नुपर्छ।
खुसी राख्नुपर्छ आफ्नो जीवनमा, लाइफलाई, दिमागलाई, आफ्नो हृदयलाई, आफ्नो दिमागमा धेरै प्रेसर दिनु हुँदैन। जिन्दगी आफ्नो एकदम आरामले बिताउनुपर्छ। यस्तो केटीसेटीको पछि लाएर मान्छेहरू कोही त म त यस्तो हालत देखेको छु मैले केटाहरू लभमा ब्रेकअप भएर मान्छेहरूको होइन। त्यस्तो पारामा कोही हुन्छ त्यस्तो तालमा होइन। एरिया यस्तो फोहोर छ इन्डियाको एरिया, इन्डिया जहाँ बस्छ त्यहीँ एकदम फोहोर हुन्छ क्या। अच्छा लाज घिन लाग्छ मलाई।